तिमीहरूलाई अहिले भन्छु गोली हान्नु नपरोस्, बुझ्यौ नि? ठाउँको ठाउँमा गोली हानेर तिमीहरूको दुईवटा गेडा दुईपट्टि र एउटा केरा तिनपट्टि बनाइदिन पनि हामी सक्छौँ क्या अबको सरकारले चाहिँ। त्यस कारणले गर्दा अब यो भन्दाखेरि तिमीहरूलाई अलिकति नराम्रो पनि लाग्ला होला, वास्तवमा त्यो नराम्रो नष्ट पनि हुन्छ। अब चुपचाप लाएर विदेश जानु छ भने विदेश जाने, आफ्नो काम शैलीमा काम गर्ने। अबको सरकारलाई चाहिँ कस्तो गर्दा भने बिग्रियो छ भने यो बिग्रियो छ, यसलाई अलिकति राम्रोपट्टि गरौँ होला भन्नेतर्फ लाग्यो भने देश मजाले बन्छ नि यार, होइन? अनि ए म्या तिमी बालेनले यस्तो, अहिलेको सरकारले यस्तो गर्यो, तेरि म हरामी, तिमीहरूले त नअट्ने गरेर आएर साला त्यसलाई किमजोङको पारा ल्याउनु पर्छ क्या हो सोचिरहेको छु क्या म चाहिँ यसो हिसाबले चाहिँ वास्तवमा भन्दाखेरि। हेलो गाइज, के छ हालखबर? तपाईँहरू सन्चो हुनुहुन्छ होला, म नि सन्चो। आजको भिडियोमा स्वागत छ। मैले चाहिँ अहिले दाँत बनाएर आएँ, हेर्नु न, दाँत चाहिँ मेरो खासै त भन्दा नि आयो भित्रभित्र त पुरै चाहिँ किराले खाएको, त्यस कारणले गर्दा रगत आउने भएको थियो अनि सफा गरियो। अब अर्कोपल्ट चाहिँ पुरै दाँतमा ढलान भर्ने चाहिँ भइरहेछ, त्यस कारणले गर्दा लगभग दाँत बनाएर आयो आजको लागि। खासै त्यस्तो महँगो पनि परेन, लगभग 5-6 हजार भयो दुईचोटि गरेको। अब अर्कोचोटिमा 6 हजार, लगभग 15,000 चान्चुनमा राम्रो खालको दाँत बन्ने रहेछ यहाँ पनि सोचिरहेको छु। अब हेर्दैछु कस्तो बन्छ त्यो थाहा भएन। ल अहिलेको भिडियोमा चाहिँ म यसो प्रशंसा तपाईँहरूलाई के गर्न चाहन्छु भन्दाखेरि चाहिँ नि, अहिले म हाल जापानको वरिपरि छु, यो पुरै खाडीहरूतिर त्यो चाहिँ वरिपरि छु। त्यस कारणले गर्दा तपाईँहरूलाई भिडियोमा स्वागत छ भन्दै, अब तपाईँहरूको अहिले नेपालमा थाहा छ नि त, हाम्रो योभन्दा पहिलाको केपी सेरे प्रचण्डको सम्पत्ति पनि अझ पनि तपाईँको प्रदर्शन गरेको छैन। हाम्रो अहिलेको चाहिँ बालेन, सुदन गुरुङ लगायत विभिन्न स्वर्णिम वाग्ले लगायत विभिन्न हाम्रा अहिलेको पार्टीका नेताहरूले चाहिँ सबै सम्पत्ति सो गरेर चाहिँ देखाइसक्नुभयो। अब त्यो सम्पत्तिको चाहिँ लेखाजोखामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ के लाग्छ भन्दाखेरि, अब स्वर्णिम वाग्लेको तपाईँले देख्नु भएको होला, उसको चाहिँ स्ट्याटस के हो भन्ने कुरा साला तिमीहरू झोलेहरूलाई थाहा पनि छैन होला। कहिले पनि तिमीहरूले केपीको सम्पत्ति यति छ भनेर सोध्यो सोधेनौ। अहिले तिमीहरूलाई दिन प्रतिदिन मेरो फेसबुकमा लगायत विभिन्न टिकटक सामाजिक सञ्जालमा चाहिँ तिमीहरूको त्यो खालका कमेन्टहरू चाहिँ के अरे त्यो खालका पोस्टहरू चाहिँ नगर केटा हो, किनभने आयो भने तिमीहरूलाई ब्लक पनि गर्न सक्छु त्यो साला हरामीहरू। त्यो खालको स्ट्याटस हेर न उनीहरूको शैक्षिक योग्यता हेर हो, साला 8 कक्षा फेल, रेल अनि जेल केपीमा झी। अहिले अब मर्ने बेलाको मान्छेलाई चाहिँ उपचार गर्दा गर्दा अब त्यो अन्तिममा त्यसको संस्कार हुने भनेको त्यही आर्यघाटमै हो, त्यही अस्पतालमा हो भन्छु। त्यस कारणले गर्दा के भन्दाखेरि चाहिँ म साथीहरूलाई के गर्न चाहेँ भने, अबको भर्खर आएको सरकार आउनु पाएको छैन, 10 दिन पनि भएको छैन होइन, त्यो के खालको नारा जुलुस देखाएर के के नै गर्छु भनेर चाहिँ एमालेका झोलेहरू चाहिँ उफ्रिएका थिए नि त, उफ्रिएको थिए थिएनन्। तर तिनीहरूलाई के लाग्दैन, अबको सरकार भनेको यति मजबुत हो कि अबको गर्छ कि गर्दैन त्यो खालको हो क्या। पहिलाको सरकार चाहिँ के भन्थ्यो भने भ्रष्टाचार गरेको छ, लुटिया छ। अहिले तिनै कार्यकर्ताहरू चाहिँ कस्तो छन् भने हरामीहरू आम्मा खानु नपाएर अहिले चाहिँ कोही विदेश गएका छन्, कोही कहाँ गएका छन्, त्यहाँबाट भुकिरहेछन् क्या हरामीहरू। आम्मामा ल हेर, हाम्रो यत्रो यत्रो नेताको सम्पत्ति हुँदो रहेछ। अनि त्यो कस्तो धनी पार्टी र स्वतन्त्र पार्टी चाहिँ अनि धनी नभएर चाहिँ केही गरिब हुन्छ त? उनीहरूको शैक्षिक योग्यता हेर्न साला हरामीहरू। त्यस कारणले गर्दा म के भन्छु भने साथीहरूले चाहिँ त्यो जति पनि अहिले विरोधी छ नि त्यो एमाले काङ्ग्रेस माओवादीकै झोलेहरू, किन भन्दाखेरि उनीहरूले गरिखाएको नदेख्ने, देशलाई राम्रो हुन नदिने खालको चाहिँ परेको उनीहरू। त्यस कारणले गर्दा हाम्रो नेपाल अहिले पनि त्यस्तै हुन्छ, पछि पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि उनीहरू त्यस्तो खालको कुवृत्ति नराम्रो दृष्टिकोणमा चाहिँ परिसकेको हुनाले गर्दा उनीहरूले जहिले पनि नराम्रै नराम्रो सोच्ने खालको हुँदो रहेछ क्या यो कार्यकर्ता। किनभने लुस्नु चुस्नु पाएको हुन्छ क्या, कहाँ हड्डी फालेको छ कि छैन, त्यो हड्डीमा छ कि छैन अलिकति मासुको भाग भन्ने खालका तिमीहरू कार्यकर्ता झोलेहरू, तिमीहरूको दिन चाहिँ अब गए क्या। तिमीहरू भन्थ्यौ नि अब गाउँमा चाहिँ होइन केही विकास आएको हुन्न होइन, आम्मामामा विकास आएपछि अगाडि नै गएर यार फर्म दर्ता गरेर मासाला कोचको के को कुखुराको आएको छ कि त्यहाँ अनुदान, बाख्राको आएको छ कि त्यहाँ भैँसीको आएको छ कि त्यहाँ गोरुको आएको छ कि गाईको आएको छ कि आम्मामा सबै हेरेर है त्यो अनुदान लापलुप बनाएर त्यो सकिसक्यो भने वडा अध्यक्ष पनि त्यस्तै, सचिव पनि त्यस्तै, त्यस्तै हरामीहरूले गर्दा हामीलाई जस्तो सोझो जनताहरूलाई चाहिँ गर्न खान नदिने, गरी खाने मान्छेलाई गर्न नदिने, उनीहरू लुट्ने झुट्ने। अनि अहिले त्यस्ता खालको प्रविधि थियो। अब तिमीहरूको दिन गयो भन्ने सोच केटा हो। किन भन्दाखेरि अबको सरकारले के गर्छ के गर्दैन भन्ने यति मात्र विश्वास छ हामीलाई। तर नराम्रो काम उनीहरूले कति एक दिन पनि भ्रष्टाचार चाहिँ गर्दै गर्दैन भन्ने जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सम्पत्ति त्यो छ उनीहरूलाई, किन उनीहरूको आय स्रोत छ, उनीहरूको चाहिँ नि विभिन्न ल हाम्रो प्रधानमन्त्रीको हिसाबमा अहिले बालेन शाहको आय स्रोत के केमा आउँछ उनको सामाजिक सञ्जालदेखि लिएर एउटा सिङ्गर, एउटा इन्जिनियर होइन, छ नि त उसको स्टेटस। त्यस कारणले गर्दा ध्यान दिएर सुन केटा हो, अबदेखि तिमीहरूले यस्ता खालका पोस्टहरू गरेर चाहिँ बालेन हर्क साङपाङ लगायत विभिन्नहरू, अब हर्क साङपाङ पनि हेर न, किनभने अहिले लगभग हाम्रो बालेन हर्क लगभग मिलजुलमा भइसकेको छ नि त, यस अब त्यो हुँदैछ। त्यस कारणले गर्दा तिमीहरू त्यस्तो गतिविधि नदेखा, देश जसरी विकास हुने तर्फपट्टि लागौँ, नराम्रो दृष्टिकोणतिर नजाउँ भन्दै साथीहरूलाई मैले यो जानकारी गराएँ। अनि यस्तै छ, अब जापान लगभग 5 वर्ष बसिन्छ, त्यसपछि फर्किने हिसाब मैले पनि गरिरहेको छु। नेपालमा केही गरौँ न, आफ्नो देशमा केही बनाउँ न भन्ने सोच विचार छ हामीमा पनि। त्यो विचारहरूलाई चाहिँ तिमीहरूले मार्न नदेऊ, हेर केटा हो तिमीहरू, किन भन्दा यस्तो हो क्या, झोलेहरू लगभग आफू पनि गरी नखाने, अरूलाई पनि गरी नदिनेहरू चाहिँ त्यस्तै खालको प्रवृत्ति देखाउँदो रहेछ क्या मान्छेहरूले, वास्तवमा मैले बुझ्दाखेरि चाहिँ। त्यस कारणले तिमीहरूलाई अहिले भन्छु, गोली हान्नुमा परोस्, बुझ्यौ नि? ठाउँको ठाउँमा गोली हानेर तिमीहरूको दुईवटा गेडा दुईपट्टि र एउटा केरा तिनपट्टि बनाइदिन पनि हामी सक्छौँ क्या अबको सरकारले चाहिँ। त्यस कारणले गर्दा अब यो भन्दाखेरि तिमीहरूलाई अलिकति नराम्रो पनि लाग्ला होला, वास्तवमा त्यो नराम्रो नसोच्दा पनि हुन्छ। अब चुपचाप लाएर विदेश जानु छ भने विदेश जाने, आफ्नो काम शैलीमा काम गर्ने। अबको सरकारलाई चाहिँ कस्तो गर्दा भने बिग्रियो छ भने यो बिग्रियो छ, यसलाई अलिकति राम्रोपट्टि गरौँ होला भन्नेतर्फ लाग्यो भने देश मजाले बन्छ नि यार, होइन? अनि ए म्या तिमी बालेनले यस्तो, अहिलेको सरकारले यस्तो गर्यो, तेरिमा हरामी, तिमीहरूलाई त नटिमी गरेर आएर साला त्यसलाई किमजोङको पारा ल्याउनु पर्छ क्या हो सोचिरहेको छु क्या म चाहिँ यसो हिसाबले चाहिँ। वास्तवमा भन्दाखेरि चाहिँ यिनीहरूलाई यार हुन्छ नि यार तरिका, आउनु पाएको एक हप्ता छैन, बालेन सरकारले के गर्यो, पेट्रोल बढायो, पेट्रोल बढाएर भनेर अति गर्ने त्यो मेरा वरिपरि बस्ने झोलीहरूले चाहिँ यति रिस उठ्यो कि मलाई यति रिस उठ्यो। म्या टोक्नेहरू, पेट्रोल चाहिँ के नेपालमा खाने भयो जतिकै सरकारले फाइदा लिएर चाहिँ जनतालाई घाटामा बनाएर जनतालाई चाहिँ ठग्नु घुरेको जति गर्छ क्या। आखिरी नेपालमा भएको जति विदेशबाट आउने अहिले विभिन्न क्षेत्रमा तपाईँको आन्दोलन भइरहेछ अहिले पेट्रोल खानेतिर, होइन? त्यस्तो भएको बुझ्दा बुझ्दा पनि नयाँ साला के भन्छ त्यो, बलेको आगोमा घिउ थप्ने काम, अनि चाहिँ नि खोइ के के भन्थ्यो बुढापाकाले, त्यस्तो खालको गतिविधि नहेर्न साथीहरू भन्छु म चाहिँ। अनि एउटा हरामी छ फेरि, एउटा माया टोक्ने एउटा हरामी, मेरो यो हरामी क्या, यो हरामी देख्नु तपाईँले चिन्नुहुन्छ नि, यो हरामीले घरिमा साला के भन्छ, यो पागल भइसक्यो, पागल हो पागल, यो पागल हो क्या माया टोक्ने यार, घरि के भन्छ घरि के भन्छ साला हरामी, होइन? ओइ कहाँ गइस् यो हाम्रो यो अहिले चाहिँ उफ्रिएको छ नि त, उफ्रेको के ठ्याक्कै मलाई नाम आएन, के थापा हो, थापा त थापा हो। म खासै उसले राम्रै काम गरिरहेको छ अहिलेसम्म, त्यस्तो नराम्रो काम त कहिले पनि गरेको छैन जस्तो लाग्छ। किन भन्दाखेरि त्यो के को खुसियाली मनाए, के को खुसियाली मनाए, किन भन्दाखेरि अहिले हामीले भ्रष्टाचार सरकार त ढाल्यौँ भनेर एउटा खुसियाली मनाएको हो मान्छे। सायद उसले यस्तो देशप्रति नराम्रो सोचेको भए चाहिँ कहिले पनि चाहिँ नि यस्तो खालको गतिविधि देखाउँदैन थियो होला। किन भन्दाखेरि अहिलेसम्म उसको स्ट्याटस हेर्दा पनि राम्रै लाग्छ, किन भन्दाखेरि अहिलेसम्म सबैलाई नै सहयोग गरेकै देखिन्छ, होइन? त्यस क्रममा चाहिँ म के भन्छु भने साला यो हर्मिया पागल हो, पागल धेरै सम्झाएर पनि काम छैन। किन भन्दा त्यो त्यस्तै खालको केटाहरूले गर्दा सामाजिक सञ्जालमा बोल्ने बोलिरहेको छ, त्यसको कन्टेन्टको रूपमा युज गर्ने हो। तर कन्टेन्ट युज भन्दाखेरि अर्काको निजी जीवन र अर्काको व्यक्तिगत हस्तक्षेप र नराम्रो के अभिव्यक्ति सामाजिक सञ्जालमा त्यस्तो भन्ने सामाजिक चाहिँ त्यो संविधानमा छैन। फेरि तिमीहरूलाई पनि जेल कोचेपछि फेरि हान्नु पर्ला नि, सुदन गुरुङको फेरि भनाइ र कडाइ चाहिँ कडा छ, हेर फेरि थाहा छै छैन। अब बाँकी रहने पनि बिस्तारै आउँछ क्या, त्यो त अब तयारी योजना हुँदैछ। त्यस कारणले गर्दा त्यस्तो खालको एकदम नबोल होला भन्छु साथीहरू। भन्दै अब जापानमा रहेका साथीहरूलाई अहिले फुड सर्भिसको लगभग केही समयलाई बन्द भएको छ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। जापानमा आएर काम धन्दा पानी गर्दा केही फरक पर्दैन, अरू यत्रा सेक्टरहरू छन् भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। किन भन्दाखेरि मलाई यति बोल्नु थियो, बोलिहालेँ। अब मेरो साथीहरूलाई लगभग मेरो 5000, लगभग 5000 6000 पुग्नु लागेको छ सब्सक्राइब। साथीहरू सबलाई, मेरो फ्यामिलीहरूलाई हस्त जय नेपाल भन्दै कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला।